यहाँ चाहिँ हाम्रो भाइले मासु पोल्नु हुँदैछ, लोकल सुँगुरको मासु। हेलो गाइज, यहाँ हेलो गाइज, सेवा हजुर सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawa Rai from Udaipur Beltar. Okay, एकछिन एकछिन एकछिन। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो 2086लाई 50 86 सालको उँभौलीको शुभकामना भन्दै हजुर सम्पूर्णलाई हामी पनि उँभौली मनाउनुको लागि चाहिँ हामी अब मासतिर लाग्दैछौँ। आज चाहिँ यहाँ चाहिँ दुई ठाउँ लाग्छ, के अरे माथि सिद्धिपुर र बसामा लाग्छ। यसपालि हामी चाहिँ दुईजना सिद्धिपुर जाँदैछौँ हामी चाहिँ होइन, चिसो चिसो ठाउँमा। हेरौँ के कस्तो हुन्छ। हजुरहरूले पनि
हामी बर्खे डाँडा पनि पुग्न सक्ने सम्भावना।
बर्खे डाँडा पनि जानुपर्छ भन्दैछ। अब हेरौँ होइन के हुन्छ। साथीहरू, हाम्रो फ्लोमै फ्लोमा हिँड्ने मान्छे हो होइन, अनि कति कति कता कता कुदुइन्छ उहाँहरूलाई देखाइहाल्ने छु भन्दै अहिलेको लागि चाहिँ राखेँ त।
बाई बाई। हेलो गाइज, हामी चाहिँ जाँदैछौँ सिद्धिपुरको साकेला। मेरो राइडर हुनुहुन्छ मिस सुजुकी बान्तावा राई। म चाहिँ एकदम अफरोडमा पनि प्रो राइडर भइसक्नु भएको छ। यो चाहिँ कसले गर्दा भन्दाखेरि मैले गर्दा।
हामी चाहिँ जाँदैछौँ साकेला। त्यहाँ माथि गएर हेरौँ, माथि गएर भने हामी फेरि फर्केर आउँदैछौँ। बर्खे डाँडाको साकेला भेट्न।
याहू! म चाहिँ बर्खे डाँडाको साकेला अहिलेसम्म गएको छुइनँ, किनभने आफ्नो जन्मेको गाउँ ठाउँमै सानैदेखि त्यही जाने बानी भएर होला। जहाँ बसे पनि, जहाँ गयो, जहाँ भए पनि म साकेला भन्नु चाहिँ आफ्नै जन्मे थलो, आफ्नै गाउँ, आफ्नै ठाउँ सिद्धिपुर डाँडामै आउँछु। त्यसैले आज चाहिँ यसपालिको साकेलामा चाहिँ बर्खे डाँडा जाम जाम भनेर सोचेको थिएँ, तर के गर्नु, मेरो साथी फेरि सिद्धिपुरको साकेला आएको छैन अरे। त्यही भएर उसकै लागि हो भने मैले बर्खे डाँडाको साकेला माया मारेर सिद्धिपुरको साकेलातर्फ लाग्दैछौँ हामी।
आएको छैन होइन, आएको पहिला आएको।
कस्तो आएको भनेको हौ ब्याङ्कुरी।
मलाई पनि जान्दैन।
अब कसरी सिकाउनु, यसरी गर्नु।
त हो। अपराधी गाउँमा, जसको माइत चाहिँ यतै हो।
अपरा गाउँमा चाहिँ मेरो माइती गाउँ।
अहिले केही आएको छैन लुराखा त मैले लगाउँदिनँ। के के गर्छ?
तानबुन्ने तायामा खियामा। हाम्रो प्रो राइडरले खतरा गरिराख्नु हुँदैछ।
यो मान्छे नहिँड्ने बाटो हिँडाएर आज फेरि यो गाइडले अनि मान्छे हिँड्ने बाटो त हेर त, यो बाटो।
गाडी हिँड्ने बाटो हो यार।
ल भरे चाहिँ यो बाटो आइँदैन ल, म कुदाउन सक्दिनँ भरे चाहिँ यो बाटो। अहिले भनिदिएको छु मैले।
उताबाट भन्दा आधीको नपुग्ने अनि।
तिमीलाई छिटो गरेर
राइडर हो नि त राइडर, यतिको त सिम्पल हो उहाँको लागि त।
यो बिना कामको बाटो लिएर नाम पाकेले।
राइडर हो नि त राइडर। हामी चाहिँ पुरै पुग्न पुग्न लाग्यौँ हाम्रो गन्तव्यमा। यस्तो बाटोमा पनि केटीले राम्रोसँग ल्याइराखेको छ मलाई।
नलडाइकन।
नलडाइकन भएपछि मान्छे प्रो नै हो। तपाईँहरू पनि कतै अप्ठ्यारो बाटोतिर जान चाहनुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर म यहीँ छोडिदिन्छु। वाह क्या बात है। यता चाहिँ पारी हाम्रो खोटाङ जिल्ला कोशी तल छ। खोटाङ जिल्ला दिक्तेल बजार।
आफूलाई देखाएर त गाउन आफूलाई यो बोल्ने मान्छे को होला भन्ने होला अघिदेखि।
मजाले घुम्नपट्टि घुमाउनु त फेरि क्यामेरा अन गरेर अफ गर्नुहुन्छ।
अफ गरेर अन गरेर भइहाल्यो।
तिमी काको म काको म काको म काको म काको कान्छी हाम्रो राइडर तिमी काको म काको म काको म काको म काको अनि त्यहाँदेखि खोकपाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। बाटो अप्ठ्यारो छ, म चाहिँ गीत गाउँदैछु लडी झऱ्यो भनेको।
खै त एक दुई शब्द बोलिदिनु त मेरो भ्लगमा। भाइलाई स्वागत छ मेरो भ्लगमा, शुभकामना दिनु।
सम्पूर्णलाई सेवा नमस्कार। यसपालि एले सम्वत 5086 तथा विक्रम सम्वत 2083 सालको साकेला उभौलीको पावन अवसरमा सम्पूर्णलाई सुजाता राईको यो युट्युब च्यानल मार्फत सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ। ल यहाँ श्री पञ्चमीबाट पनि ल्याउनु भएको रहेछ अनि हामी चाहिँ यहाँ जाँदैछौँ। अब के कस्तो हुन्छ, रमाइलो कतिको गरिन्छ हेरौँ है त। यो बोक त।
त्यसै के बोक्नु हौ?
हँ? बोक न। त्यहाँ नाच्नु हुँदैछ। म कहाँ गयो? हँ? यहाँ नाच्दै नाच्दै लिएको गर्छु नि म भिडियो उनीहरूको ल। यो चाहिँ श्री पञ्चमी टोली। यहाँ चाहिँ आएर टक्क मन्दिरमा घुम्नुपर्ने हुन्छ। मन्दिर चाहिँ त्यहाँ छ अनि उहाँहरू मन्दिरमा घुम्न जानुहुँदैछ। अर्को अर्को यता टोली हुनुहुन्छ। ए welcome मेरो साथीलाई। हाई भन न यार यहाँ भ्लगमा। छ्या के साह्रो गर्मी गर्मी छ, गर्मी भइरहेछ। अनि सानो भनेको होइन। यहाँ चाहिँ ओइ कहाँको अरे यो टिम? कहाँको टिम अरे यो? यो कहाँको टिम अरे? सिद्धिपुर। ए दाजु नमस्ते। उहाँ दाजु चाहिँ मेरो साथी मनिषाको हस्बेन्ड दाजु है, हाम्रो दाजु।
नमस्कार सेवारो सबैजनालाई।
सेवारो अरे। ओइ लिम्बुनी आएछ कहाँदेखि? यहाँ चाहिँ खाजा खानु ला अङ्कलले ढल्नु भएछ त, के भएर? पहिला हामी एक साल आउँदा त कति धेरै मान्छे हुनुहुन्छ, पर पर पनि काटेको रहेछ।
झोला
सुँगुरको मासु पनि रहेछ त्यहाँ। ल। यहाँ चाहिँ दुईजना नाच्नु पर्छ, म चाहिँ एकछिन बाद नाच्नु भनेको। यता चाहिँ हाम्रो नाना छेमाहरू अघि आएर यहाँ बेलैमा हामीभन्दा अगाडि आएर। यता चाहिँ चटपटे, यो चाहिँ के को भवन हो? आधारभूत विद्यालय, यो चाहिँ स्कुल रहेछ। अनि यता जेरीहरू खेलाउनेहरू।
पञ्चमीको आएर नाच्नु हुने रहेछ। पहिला यहाँनिर चाहिँ ठुलो बर थियो, अहिले चाहिँ बर पानीले के भन्छ, उयोले के हावाझरी भाँचेर राम्रै छ। अलिक राम्ररी नाच है केटी हो। यता अर्को के छ भाउजू? भाउजूहरू?
ठिक छ।
उहाँ चाहिँ बिनाको भाउजूहरू, मेरो भाउजूहरू। किन ननाचेको हो तपाईँहरू?
हामीलाई आउँदैन। किन ननाच्नु भएको?
अब नाच्न भिडियो गरेर म सिकाइदिन्छु नि, नाच्नु। जाउँ। यहाँ चाहिँ हरेक टोलीको चेलीमामा र चेलीमामालाई भेटाभेटी कार्यक्रम हुन्छ। उहाँहरूको भेटाभेटी हुँदैछ। चेलीमामा यता हुनुहुन्छ, चेलीमामा अनि यता ढोलेहरू हुनुहुन्छ। माइजू नमस्ते, मामा नमस्ते। हेलो। यता चाहिँ मेरो कान्छे मामा हुनुहुन्छ, माइजूको खोजीमा छौँ है हामी। अब हामी चाहिँ यहाँ नाच्ने ल। हामी नाचेको कसले भिडियो गरिदिन्छ?
हँ?
भिडियो गरिदिने मान्छे नै हुँदैन। म नाचेको भिडियो गरिदिने मान्छे नै हुँदैन क्या। उहाँहरू चाहिँ नाचिराख्नु भएको छ, हामी चाहिँ गलेर निस्किँदैछौँ। ओइ बिने, के को हो यो? के अरे यो तरुल बेच्न ल्याउनु भएको रहेछ आन्टीले। वाउ, दामी हावा आउने रहेछ त यहाँनिर। यस।
टाइटानिक आऊ तिमीलाई म।
हँ?
टाइटानिक गरेर तिन स्टेप ए, दिएर अगाडि आइज त।
यस्तो गर्नु।
तल बस्नु, हामी तिन स्टेप क्या। कसलाई भिडियो गर्नु नगर्नु।
अब कसलाई भिडियो?
म मान्छे। यस्तो गर न, हात खिच न।
भिडियो गर्दैछ यहाँ।
के? हात बाबा भिडियो गर्दै।
हँ?
भिडियो गर्न अलिक मजाले पक्रिनु सबैको।
भिडियो छ?
अँ।
भिडियो छ हौ।
हात खिच न।
हँ?
हात टाइटानिक 3 हो क्या?
खुट्टा लड्छ होला, हेरौँ न यहाँ। के भयो? चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ। यता साकेला नाच हुँदैछ अनि यता तलतिरको भ्यू हामी अघि आएको बाटो चाहिँ ऊ त्यो तल देखिँदै रहेछ, सेतो सेतो
नआउने अरे।
सेतो सेतो। तिमीहरूको घर त यहीँदेखि देखिँदो रहेछ त बिने।
चोला किनबाट बबी
ल हामी चाहिँ अब
लु छिटो न, फोटो खिच्ने भने शीतल भएको छ।
किन कराए बसेको फेरि?
म खिचिदिन्छु क्या ड्याम किड्याम। तिम्रो आइसक्रिम खाऊ न, चिसो हुन्छ अनि।
तातो हुन्छ क्या यहाँ।
ए तातो हुन्छ अनि।
अब उहाँहरू फोटो खिच्न आँट्नु भएको छ, म चाहिँ एकछिन चिसो खाँदै गर्छु ल साथीहरू।
तिम्रो भ्लगदेखि पैसा चाहिँ 0 रुपियाँ होला मुले।
बिस्तारै आउँछ नि त, के साह्रो हतारेको साथी। हामी मनिषाजी चाहिँ बनतरुल खानुहुने अरे। अघि त्यो आन्टीले बेच्न राख्नुभएको चाहिँ बनतरुल अरे। मलाई चाहिँ के हो त्यो थाहा, त्यो तरुल जस्तै राखेको छ, तरुल भन्छ होइन।
अरू काकीहरूले त
हँ? अनि बनतरुल हामी चाहिँ किन्नु जाँदैछौँ ल।
फोटो त नकिनौँ भनेको क्या, फुर्काएको छ अरे क्या।
ल हौ, ल हिँड नि त, ल हौ।
मिठो धान आयो है।
स्वागत छ मेरो भ्लगमा भाइ, विनयको भाइ, मेरो भाइ।
हेलो, मेरो नाम विनोद राई, विष्णुमायाको प्यारो कान्छो भाइ। चस्मा ल्याउनु कता लगेको कस्तो?
मेरै राम्रो रहेछ।
आन्टी बनतरुल झलिसक्यो, दिनु न। के साह्रो भिड हो बनतरुलमा?
यो मेरो
खै कतिको?
मान्छेले बेसी दिन्छ है।
100 रुपिस देऊ पैसा। मारौँ भिडियो। हामी चाहिँ यहाँ पानी परेर तितिर बितिरी भइरहेको अवस्था। हाँ, कहाँ?
भ्लगमा स्वागत छ सेवा सबैजनालाई है, बहिनीहरूलाई। यतातिर कोही आजको साकेला यस्तो, मलाई त बजारको देखाउनु मन लागिरहेको थियो बिचरा। यहाँ के तान्नु हुँदैछ यहाँ? हामी यहाँ बिजोग भएर, छ्यामाहरू पनि बिजोग भएर यहाँ, अनि हामी चाहिँ यहाँ बिजोग भएर पनि मासु पोलेर खाने विचार गऱ्यौँ। यहाँ म मासु पोल्दैछु। यहाँ चाहिँ हाम्रो भाइले मासु पोल्नु हुँदैछ, लोकल सुँगुरको मासु। अब मेला त यस्तो यस्तो हो साथीहरू, पानी पर्ला मासु खाने घर जाने होइन, मासु खाने घर जाने होइन?
भयो त, बल्ल त लु।
यहाँ हाम्रो त पुरा गइरहेको छ है, अवस्था यस्तो छ। बोल भाइ, एक दुई शब्द गाओस् त।
ए, मलाई भन्नुभएको?
कसलाई त?
ए, विष्णुमाया। ए, मासु काटेको अरे।
साथमा के छ?
साथमा चुवाते छ। सिद्धेपुरको। निस्किरहेको छ त।
हजुर। हेर्दैछु दाजु।
तपाईँको पनि चलाउनु न, तपाईँको पनि चलाउनु त। कालो भएछ।
हाम्रो चाहिँ मासु खाइकन सक्यो, अघि खाएको भिडियो गर्न बिर्सेको खाएको सुरुमा, खाएर पनि सक्यो। रात पर्न आँटिसक्यो, पानी परेको, अझै पानी परेको परेछ, अब घर जानु पर्ने साथीहरू। बिजोग बनायो आज पानीले। यहाँ कोही लडिरहेछन् यहाँ।
खाएर ढलेको अवस्था।
खाएर ढलेको होइन, बिचरा बिरामी छ। कति राम्री देखेको आज तिमी त, आमामा।
अगाडै हो, अगाडै हो।
अहिले चाहिँ 6:30 भइसक्यो, हामी घर जानु भनेको यस्तो छ अवस्था। अनि बजार पनि तिथिर बिथिर भयो, अनि हामी चाहिँ यहाँ घर जानु रेडी छौँ। नखाने। अब घर जाने, साह्रै बिजोग मनायो योपालि त। तिनजुरे पनि पानीमै भिजेर मनाइयो, यहाँको बजार पनि पानीमै भिजेर मनाइयो।
भयो है नानाहरू।
हजुर भाइहरू, साह्रै जाडो, किन हाँसेको भाइहरू? यस्तो जाडो छ। अनि बिजोग, बिजोग, बिजोग। दाजु, त्यसलाई बटारेर हुँदैन, अब ऊ ठेल्नै पर्छ। हामी पनि खोला छ भनेर थाहा हुँदा हुँदा के बाटो हिँडेको होला। बाजे पर फसिराख्नु भयो जस्तो लाग्यो है मलाई। आज बाजे के हुँदैछ, कहाँ हिँड्नु हुँदैछ बाजे आज?
रक्सी खाएर हो क्या?
ऊ। वाह।
वाह, क्या बात है, जुत्ता, वाह, पानी में।
यस्तो यत्तिको चाहिँ साकेला भएर आउनुपर्ने हुन्छ नि साथी। हामी चाहिँ फेरि यस्तो कडा हो कि हामीलाई पानीले आँधीले छेक्नु सक्दैन, होइन?
सक्दैन, सक्दैन, कसैले हामीलाई छेक्नु सक्दैन।
आधा रात
जस्तो हेर्नुहोस्, उदाहरणका लागि मेरो जुत्ता,
यहाँ जुत्ता हेर्नुहोस्, खोला यसरी छ, यो खोलाबाट हेर्नुहोस् त यहाँ हामी कसरी आयौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। लड्दै पड्दै आएका हामी देउसीरे खेल्न।
चिप्लो बाटो।
लड्दै पड्दै आएका हामी उयो गर्न, के अरे, साकेला नाच्न, होइन? आज तर खतरा भयो, पहिलो 2083 सालको पहिलो साकेला चाहिँ खतरा भयो हाम्रो, बबाल भयो, होइन?
अविस्मरणीय क्षण भयो।
एकदमै भुल्नै नसक्ने गरी।
नेक्स्ट इयर हामीसँगै हुन पाइन्छ कि होइन?
अब घरमा गएर भेटौँ ल।
बाहिर देखाउ न, हिन्चुली सुरु देखाउ न, पहाड देखाउ, होइन?
ल, पहाड माथि बत्ती बलिरहेको पहाड।
म हिन्चुलीमा भन्छु नि क्या।
ल।
हिन्चुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया थियो जालैमा, गाउँघरकी कान्छाले पार्‍यौ जालैमा।
यत्तिको चाहिँ दिनुपर्ने हुन्छ आज रातमा डान्स। यहाँनिर गाडी फसेर के भइरहेको छ?
भयो।
हामी चाहिँ घर पनि आइपुग्यौँ साथीहरू, लड्दै पड्दै आइपुग्यो, होइन? चिप्लो बाटो त्यस्तै भयो। अस्ति मेरो आज हामी के भएको क्या, नयाँ सालमा यसपाला हुन्छ नि, त्यो जे भयो त्यही भयो हुन्छ भने जस्तै भयो क्या। अस्ति उहाँ तिनजुरे पनि पानी परेर ध्वंस भएर चिप्लै पानी, सिर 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 पानी। आज पनि यस्तो खासमा चाहिँ उहाँ यहाँ पनि साकेला नजिकै लाग्नु त लाग्छ, तर खासमा चाहिँ अलिक यतातिर गर्मी हुन्छ नि, त्यता जाडो जाडो मौसममा टक्कसँगले फोटो सर यस्तो धुवाँ भए जस्तो, मतलब त्यो कस्तो मजाले सुरुर धुवाँ गए जस्तो हुन्छ र फोटो खिच्नु बबाल पऱ्यो भनेर खासमा गएको। तर सपना त सपना नै, सपना चकनाचुर भयो साथीहरू। न त्यसरी फोटो खिच्न पायो, जम्मा तिन चार पिस फोटो खिचेर आउनु पाएँ मैले। अनि अरू अरू भिडियो पनि खासै खिच्न पाएन। पानी हावा हुरीले बिजोग बनायो आजको साकेला त, साह्रै बिजोग बनायो। अरूभन्दा पनि पसल ल्याउनु भएको जति पनि जना हुनुहुन्थ्यो बिचराहरूको पसल त्यो हावा हुन्डरीले क्या, त्यो बतासले पनि, बताससँगै पानी परेर यता कुद्दा उता कुद्दा बिचराहरूको कस्तो भयो साथीहरू। अब जे होस्, अर्को नेक्स्ट टाइमको साकेला चाहिँ यस्तो नहोस् होइन भन्दै मेरो आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। फेरि पनि हजुरहरूलाई येलेदुङ 5086को धेरै धेरै शुभकामना। मैले अगाडि चाहिँ 2086, खालि 2000 मैले लेख्नु पनि 2086 नै लेखेर मरेछु। येलेदुङ 5086 सालको धेरै धेरै शुभकामना। येलेदुङ अरे येले सम्बत, ए भगवान्, के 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 म त। हस् त साथीहरू, हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब त भिडियोहरू प्रायः सबै यस्तै साकेलाको आउनेछ भन्दै हजुरहरूसँग चाहिँ म मेरो भिडियो मार्फत बिदा माग्न चाहन्छु। अनि म चाहिँ अब हजुरहरूसँग यो भिडियो मार्फत बिदा माग्न चाहन्छु। कतिचोटि बिदा माग्नु पऱ्यो, हजुरहरूलाई इरिटेट लाग्छ होला। Bye bye, tata, see you next video.